यदि तपाईहरुलाई पनि अपोलो हाइड्रो पावर लिमिटेडको आइपिओ परेको थियो र अबको समयमा चाहिँ यो आइपिओमा चाहिँ कस्तो स्ट्र्याटेजी अपनाउन सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। 300 को लेभलतिर चाहिँ नेप्सेमा लिस्टिङ भएको यो आइपिओको प्राइस चाहिँ 8 दिनसम्म नेप्सेमा कारोबार हुँदै गर्दा प्रत्येक दिन नै सर्किट लगाउँदै बढिराखेको थियो भने आजको दिनमा चाहिँ यो आइपिओमा चाहिँ प्रफिट बुकिङ आएको छ। यो आइपिओको प्राइस चाहिँ 1050 को लेभलसम्म पनि पुगेको थियो भने प्राइस चाहिँ त्यो लेभलमा सस्टेन गर्न सकेन र झर्दै आएर चाहिँ 964 को लेभलतिर चाहिँ यसको प्राइस क्लोजिङ भएको छ। र अहिलेको समयमा हेर्ने हो भने 870 को लेभलमा चाहिँ हाम्रो लागि सपोर्टको जोन रहनेछ भने 1050 को लेभलमा चाहिँ हाम्रो लागि रेजिस्टेन्सको जोन रहनेछ। यस्तो अवस्थामा चाहिँ हाम्रो लागि चाहिँ दुईवटा स्ट्र्याटेजीहरू उपयुक्त हुन सक्छन् र आउँदो दिनहरूमा चाहिँ यदि प्राइस 870 को यो जोनभन्दा माथितिर नै सस्टेन गर्छ भने फेरि पनि हामी यो आइपिओलाई होल्ड गर्न सक्नेछौँ र नेक्स्ट मुभका लागि वेट गर्नेछौँ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस झर्दै आएर 870 को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी यसमा प्रफिट पनि बुकिङ गर्न सक्नेछौँ र यो दुईवटा स्ट्र्याटेजीहरूमध्ये तपाईहरूलाई उपयुक्त लागेको स्ट्र्याटेजी चाहिँ अपनाउन सक्नुहुन्छ।